च्यानल। म चाहिँ Asmita Neupane. Thank you so much everyone for liking my videos. एकदम माया देखाइदिनु भएको छ अहिलेसम्म, सधैँ यसै गरी माया देखाइदिनु होला। धेरै पानी परिरहेको छ, लास्टमा इन्ट्रो लिइरहेको छु, इन्ट्रो लिनै बिर्सेछु। पानी त खतरा परिरहेको छ, हेर्नुहुन्छ ल पानी परिरहेको छ, गड्याङ गुडुङ गरिरहेको छ। लास्टै इन्ट्रो फर्स्टमा लिनु, लास्टमा लिनु पऱ्यो। भिडियो इन्जोय गर्नु होला, अब जस्तो भए पनि इन्जोय गरेर like, share, comment, subscribe सबै गरिदिनु होला, माया गरिदिनु होला मलाई पनि। मम्मी चाहिँ मम्मीको मामाहरू जाँदै हुनुहुन्छ यहाँ। उ त्यो ठुलो ऐना भयो है, सानो ऐनामा हेरेर नक्कल पार्दै हुनुहुन्छ, मेकअप गर्दै हुनुहुन्छ।
मेकअप गरेर राम्री भएर मामा घर।
के छ मामाहरूमा?
व्रतबन्ध छ लाखबत्ती। उनी बुढा भएका मामा माइजू 83 84।
ल ल राम्रोसँग जानु। आज पनि अब मेरो दैनिक काम सुरु, भाँडा माझ्नु पऱ्यो। भाँडा चाहिँ माझिसकेँ, भाँडा माझ्नु त के खिच्नु होइन। मम्मी आमाहरू जानुभयो, अब मेरो कामै काम, अब दिउँसो खाजा बनाउने मै होला, सबै मै होला होइन। मम्मी मामाहरू जानुभयो, अब भान्सा पुस्छु म, भाँडा माझेर आएँ, भान्सा पुस्छु। आज भोलि त दिनदिनै पानी पर्ने के हुन्छ नि, दिनदिनै। मल हाल्दैछ हौ यहाँ त उतापट्टि बारीमा। अनि म चाहिँ यहाँ फलफुल काट्छु, यो मेवा, यो खरबुजा, अङ्गुर यो काटेर सबैलाई दिनु पऱ्यो। मम्मी हुनुहुन्न नि त, अनि आफूले गर्नु परिहाल्यो, त्यही भएर गर्छु। ट्यालले गर्नुहुन्थ्यो, ट्यालले नगर्नु होइन। तर खोइ आज चाहिँ म उठ्छु, त्यसले आज पनि लिएर आएछु। उठ्दाखेरि अब आफै काट्छु अनि सबैलाई दिन्छु। तपाईँहरू पनि खाने आउनु, पानी परेको कति पानी पर्छ आजकल दिनदिनै, पानी नपरेपछि नपर्ने पनि परेपछि दिनदिनै पर्दैन। तर थोरै राम्रोसँग मकै छर्नेवाला त पानी आएको छैन नि त, हाम्रो पनि मकै छर्नुपर्छ। ल मेवा काट्यो भने चारजनालाई यतै घिउ बनाएर सबै थोक गरेर कोही कोही खर्च भयो मेवा। र चाहिँ यहाँ चाहिँ कत्रो ठुलो पानी परेको यो मेवा काटिन्जेल सबै भएर यहाँबाट देखिन्छ होला। ल सबजना खान थाल्नु अब। यत्रो पानी परेको छ हेर्नु त ल, यहाँबाट देखिन्छ कि देखिँदैन क्यामेराबाट, धारो अनुसार थाहा हुन्छ ल। अब यो चिया बनाउँछु, यो चिया बाँकी रहेछ दुइटा, यही चिया हालिदिएको। म चाहिँ यहाँ चिनी बिना खान्छु, अनि त्यही भएर दुध यति उमालेर म चाहिँ यहाँ यो झिक्छु एक गिलास, अनि भाइलाई र आमालाई चाहिँ चिनी हालिदिन्छु। आउनु, यो चिया मिठो छ, सक्यो अब यति थियो अनि अब अर्को प्याकेट छ तिमी हेर्नुपर्छ न, त्यो सक्यो हेर। आउनु है चिया खान। अनि अन्डा र चिया अनि दालमोठमा पनि चिनी हालेर हुँदो रहेछ क्या, त्यो नटराज छ दालमोठमा, अनि त्यो दालमोठ अनि दुईवटा अन्डा अनि चिया खान्छु म चाहिँ। आउनु है। र आजको खाजा दालमोठ चाहिँ सर्च गरेर अनि चिनी हुँदो रहेछ यसमा, अनि यो खाएको, अनि चिया विदाउट चिनी अनि दुईवटा अन्डा। धेरै भयो होला तर यति खान्छु। त अझै पानी पर्छ जस्तो, यस्तो कालो सबतिर यस्तै भइरहेछ होइन आज त। ल सबतिर यस्तै भइरहेछ है आज, हाम्रोतिर नि यस्तै छ, भक्तपुर दुवाकोटतिर पनि यस्तै छ, यस्तो छ हालत। पानी परेर हाम्रो यहाँ ड्रागन फ्रुट हेर्नु न, यत्रो भएको छ, यसमा पनि रोप्नु भएको मम्मीले। यो गमलामा चाहिँ अब इन्डोर प्लान्ट, राम्रो राम्रो इन्डोर प्लान्ट खोजेर रोप्ने भनेर राखेको चाहिँ यत्रो भएको छ, यसमा नि यत्रो भएको छ, फुलहरू छ। त्यो रोज कस्तो राम्रो भएको छ, चाँडो छ। ए यो फुल नि कस्तो राम्रो छ, काँडा भए पनि। आज चाहिँ म मेरो यो भ्लग यहीँ इन्ड गर्छु guys. Thank you so much for watching my video. धेरै धेरै धन्यवाद। यस्तै गरी बिस्तारै बिस्तारै हामी पनि 1K पुगौँ फर्स्टमा। अनि के अरे टिकटक भन्न आएछ, युट्युब मोनिटाइज गर्नु पऱ्यो छिट्टो छिटो छिट्टो, सबले हेल्प गर्नु पऱ्यो। त्यहाँ हेर्ने बित्तिकै लाइक कमेन्ट सब्सक्राइब चाहिँ गरिदिइहाल्नु के। ल अरू नगरे पनि सब्सक्राइब चाहिँ गरिदिइहाल्नु, लाइक र सब्सक्राइब चाहिँ गर्नु गाइस, सपोर्ट मी होइन। अब मिहिनेत गर्छु मैले पनि सकेसम्म आफूले, छिट्टै 1K पुऱ्याउनुपर्छ ल, सबलाई देखाउनुपर्छ सकेर, तैँले सक्दिनस् भन्नेहरूलाई पनि देखाएर मोनिटाइज हुनु पऱ्यो। ल यस्तो छ वेदर, राम्रो हुन्छ है, तर मलाई चाहिँ गडाङ गुडुङ गऱ्यो भने चाहिँ एकदमै डर लाग्छ, अरू त त्यस्तै हो। ल आजलाई यति नै, बाई।